मेरो उम्मेदवारी योजना र प्रतिबद्धता भन्ने कुराले नै सबै कुराहरू बुझाइहाल्यो, होइन? म अब मेरो उम्मेदवारी भन्नुभन्दा पनि हाम्रो उम्मेदवारी भन्ने हिसाबले आफूलाई बनाएर राख्न चाहन्छु। म धनराज आचार्य आफैमा एक्लो उम्मेदवार, मेरो पार्टीको उम्मेदवार भन्ने अवस्थामा छैन। त्योभन्दा माथि उठेर हामी भन्ने एउटा कल्चरलाई सुरु गरौँ भन्ने म धेरै पहिलादेखि त्यसको पक्षपाती पनि थिएँ। मभन्दा माथि उठौँ, हामी भन्ने कुरा गरौँ र यो सोसाइटीलाई कतिपय महरूले अत्यन्त धेरै पिरोलिरहेको छ। म भन्ने पात्रलाई सेन्टरमा राखेर अनि त्यसको वरपर सम्पूर्ण कथाहरू घुमाउने नेपाली समाजको एउटा अवस्था छ। त्यो बिम्बबाट माथि उठेर, मभन्दा माथि उठेर हामी भन्न सक्ने खालको अवस्था बनाउन सक्दाखेरि हाम्रो समाजका कतिपय समस्याहरूलाई हामी निराकरण गर्न सक्ने थियौँ। अहिले मलाई त्यो मबाट हामी हुने पहिलो अवसर प्राप्त भएको छ। किन भन्दा म 5 दलीय गठबन्धनको तर्फबाट त्यसका शीर्ष नेताहरू सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राजमाका चित्रबहादुर केसी, 6 जना नेताहरू सँगै बसेर पोखरा महानगरका लागि तपाईँ सबैभन्दा काबिल उम्मेदवार भन्ने हामीले सुनेका छौँ। तपाईँको विगत आगत सबै हेरेर मूल्याङ्कन गरेर हाम्रा पार्टीहरूमा समस्या छन्, तथापि तपाईँलाई हामीले साझा उम्मेदवार बनाएका छौँ भनेर बालुवाटारमा बोलाएर जब मलाई यो जिम्मेवारी दिनुभएको छ भने मैले त्यही दिनबाट एउटा प्रतिज्ञा गरेको छु, मेरो अबको 5 वर्ष मेरो होइन हाम्रो हुनेछ। सम्पूर्ण कामहरू, सम्पूर्ण योजनाहरू त्यही मभन्दा माथि उठेर हामी भन्ने वरपर घुमेर अगाडि बढ्नेछन् भन्ने कुरा सबभन्दा पहिला मेरो प्रतिबद्धता जारी गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, म एउटा पोलिटिकल पार्टीको प्रतिनिधि हुँ, एउटा पार्टीको केन्द्रीय सदस्य पनि हुँ, मसँग आफ्नो राजनीतिक एजेन्डा पनि छ पार्टीका हिसाबले। तर त्यो सँगसँगै जब निर्वाचित भएर आइसके पछाडि जसले मतदान गर्नुहुन्छ, जसले मतदान गर्न सक्नु भएन, उहाँहरू सबैको साझा प्रतिनिधिका रूपमा रहेर 5 वर्ष फुल ड्युटी गर्ने होइन। आजसम्मको हिसाब गर्नु भने हामीले फुल ड्युटी गऱ्यौँ, 10 to 5 गऱ्यौँ हेर्नुहोस्। तर अब यसलाई उल्ट्याएर अबको 5 वर्षलाई हामी ड्युटीफुल बनाउँ हाम्रो सिस्टममा। हामी आफै पनि फुल ड्युटी होइन, ड्युटीफुल गरौँ, ड्युटीफुल बनाउँ र हाम्रो होल सिस्टम त्यो वडा कार्यालयदेखि लिएर महानगर कार्यालयसम्म र योसँग सम्बन्धित जति पनि निकायहरू छन् ती सबैलाई हामी ड्युटीफुल हुने ढङ्गले हाम्रो संयन्त्रलाई मोटिभेट गरौँ। गर्न सकिन्छ। लथालिङ्ग भयो भनेर छोड्ने हो भने बनाउँछ कसले? त्यस कारणले गर्दा यो सबै लथालिङ्ग भदाभङ्ग भएको सिस्टमलाई एउटा वेबबाट अगाडि बढाउनुपर्छ भन्ने र त्यसको लागि मेरो तर्फबाट हामी सबै साथीहरूको साथ लिएर अगाडि बढ्ने दोस्रो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तेस्रो, पोखरा यो नगरपालिका होइन, उपमहानगरपालिका नै होइन, यो त महानगर। महानगर भन्ने बित्तिकै हामी संसारका धेरै महानगर पनि देखेका छौँ। त्यसका लागि चाहिने एउटा न्यूनतम स्ट्यान्डर्ड चाहिन्छ महानगर हुनका लागि। हामीले दुःखका साथ भन्नुपर्छ, महानगर हुनका लागि चाहिने सूचकाङ्कहरूको हामी धेरै रेसियोमा तल छौँ। ती भयङ्कर धेरै पैसा चाहिने, बजेट चाहिने चिजहरू पनि छैनन् कतिपय। म्यानेज मात्रै गर्नुभयो भने पनि हाम्रै बलबुताले गर्न सकिने कुराहरू पनि छन्। एउटा महानगरलाई चाहिने न्यूनतम कुराहरू इन्फ्रास्ट्रक्चरका सन्दर्भमा, सिस्टम दिने सन्दर्भमा, पब्लिक डेलिभरीका सन्दर्भमा ती कुराहरूलाई चाहिँ म्यानेज गरेर एउटा वेल म्यानेज अफिसहरू, हाम्रा 33वटै वडाका अफिस र महानगर एउटा पोइन्टबाट काम सुरु हुन्छ र त्यो पोइन्टबाट काम सुरु भएर आउने बेलासम्मको धेरै ह्यासल फ्री खालको एउटा सिस्टम चलाएर नागरिकहरूलाई सेवा दिने त्यो प्रतिबद्धता हाम्रो रहेको छ। अर्को कुरा, अब हामी अलिकता हाम्रो नाराले पनि भनेको छ, समृद्ध पोखरा बनाउनका लागि सबल अर्थतन्त्रमा जोड दिन्छौँ भन्ने कुराहरूलाई हामीले बोकेका छौँ। यदि त्यस्तो हो भने अहिलेको यहाँको सिनेरियो के छ त? पोखरामा 5 लाख पपुलेसन छ, 20 लाख यहाँको रोलिङ पपुलेसन छ, 2,07,000 भोटर्स छन्। यी मध्येमा 8% पपुलेसन चाहिँ मार्जिनल लाइनभन्दा तल छ, गरिबीको रेखा मुनि छ। त्योभन्दा माथि चाहिँ मध्यम वर्गको सङ्ख्या 60% वरपर छ, त्योभन्दा माथि अलि सम्पन्न साथीहरू पनि हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ। यी तिनवटा फरक फरक प्रकृतिका समस्याले झेलेर बस्नु भएको छ उहाँहरू। एउटा अर्कोतिर हाम्रो भूभाग पनि कोर सिटी एउटा छ, सहर उन्मुख एउटा छ र हामी यस्तै डाँडाकाँडाको अर्को ठाउँ छ। यी तीनवटा फरक फरक ठाउँलाई हामीले ध्यान दिएर हाम्रा प्लान र पोलिसीहरू अगाडि बढाउनेछौँ। कसैलाई कोर सडकभित्रको थप डेभलपमेन्टको जरुरी होला, कुनै ठाउँलाई चाहिँ फर्स्ट स्टेजको इन्भाइरोमेन्टको भनौँ न इन्फ्रास्ट्रक्चर जरुरी होला, ती कुरालाई साइमल्टेनियसली सँगसँगै त्यो वडामा मेरो साथीले जितेको छ त्यहाँ जितेको छैन भनेर होइन, सिङ्गो महानगरपालिका हाम्रो भन्ने हिसाबले 5 वर्षभित्रमा गर्न सकिने योजनाहरू एक हिसाबले, त्योभन्दा माथिका कुराहरूलाई चाहिँ सुरुवात गरेर अर्को 10 वर्षभित्रमा गर्ने हो कि 20 वर्षभित्रमा गर्न सकिने हो कि, त्यो खालको कुराहरू पनि विगतमा भएका प्लानिङहरूलाई समेत ध्यान दिएर ती कुराहरू पनि दराजमा थन्किएका छन् कतिपय, त्यसलाई समेत इम्प्लिमेन्टेसन गर्ने गरिकन अगाडि बढाउने अर्को प्रतिबद्धता रहेको छ। र हामीले भनेका छौँ, घोषणापत्रमा पनि उल्लेख गरेका छौँ, मार्जिनल लाइनभन्दा तलका जुन 8-9% दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जसको अधिकांशको घर पनि छैन, अव्यवस्थित खालको बसोबास पनि छ, उहाँहरू सबैलाई हामीले सुरुको 45 दिनभित्रमै उहाँहरूको आइडेन्टिफिकेसन गरेर पत्ता लगाएर कहाँ बस्नुहुन्छ, घरमुली को हो, उहाँको साँच्चै उहाँहरू त्यो लाइनभित्रको हो कि होइन, त्यसलाई हामी म्यापिङ रिम्यापिङ गर्नेछौँ त्यसमाथि। र परिचय पत्रको व्यवस्था गरिसकेपछि अप्ठ्यारो बेलामा सहयोग गर्नुपर्ने बेलामा हो कि सप्ठ्यारो बेलामा सहजीकरण गर्ने सन्दर्भमा हो कि, हामी कोअर्डिनेसन र कोअपरेसन यी दुवै कुरालाई एकसाथ लगेर 2 वर्षभित्रमा उहाँहरूको जीवनस्तरलाई मध्यम स्तरमा उकाल्ने, कसरी रोजगारीको सिर्जना गरेर अवसरहरू दिएर उहाँको छोराछोरीहरू जो साना बालबालिका छन् उनीहरूका लागि डिस्क्रिमिनेसन गरेर होइन, दुई थरी शिक्षाको कुरा गरेर होइन, समान हैसियतको एउटै क्लासमा पनि हामीले अहिले कतिपय सरकारी विद्यालयहरू पनि देखेका छौँ, एउटै स्कुलभित्र इङ्ग्लिस मिडियम र नेपाली मिडियमको क्लासहरू चलिरहेका छन्। त्यहाँनिर विद्यार्थीहरूमा पनि एक खालको साइकोलोजिकल ह्युमिलिएसन छ। ती कुराहरूलाई समेत ध्यान दिँदै हामीले हाम्रो समाजलाई एक स्टेप माथि आर्थिक हिसाबले सबल बनाउनका लागि हाम्रा कार्यक्रमहरू हुनेछन्। त्यसका लागि आवश्यक टेक्निकल स्कुलहरू खोलिनेछ, रोजगारीको प्रशस्त व्यवस्था गरिनेछ। यहाँ कहाँबाट ल्याउँछु भन्ने कुरा पनि होला। यति धेरै प्रशस्त सम्भावना रहेको हाम्रो क्षेत्र छ, नेपालको सबभन्दा ठुलो भूभाग भएको यो क्षेत्र हो र यहाँका सहयोगी मानिसहरू बस्ने सहर हो। त्यस हिसाबले उहाँहरू सबैलाई एकसाथ लिएर आवश्यक पर्दा पोखरा विकास प्राधिकरण एउटा शक्तिशाली प्राधिकरण बनाएर पब्लिक पार्टनरसिपमा जनताको समेत सेयर राख्न मिल्ने गरिकन हामीले त्यसलाई बनाएर पनि त्यसलाई अगाडि लैजान सक्छौँ। है, अहिले हामी नेपाल सरकारले भनेको छ हामी 3 खम्बे अर्थनीतिलाई अगाडि बढाउँछौँ भनेर, सरकारी, प्राइभेट, सहकारी, यी तिनै स्टाइलबाट हामीले जनतासँग नागरिकसँग सहकार्य गरेर पनि अगाडि बढ्नेछौँ। यो हाम्रो अर्को प्रतिबद्धता हो। त्यसपछिको कुरा भनेको मैले अघि नै भने, हाइलाइट पनि गरिसकेँ, सुशासन हाम्रो सबैभन्दा महत्त्वपूर्ण, लाउडली बोल्ने, चर्को रूपमा बोल्ने सुशासन दिने हाम्रो प्रतिबद्धता हो। सँगसँगै यो महानगर पनि हो। फेरि पनि हामीले बिर्सन नहुने कुरा, अबको 10 वर्ष पछाडि कोही मान्छे आउँदा नेपालको यो महानगर भन्दाखेरि देखिने सिग्नेचर प्रोजेक्ट के होला त? महानगरमा भनौँ न पोखरा गएको थिएँ, यो देखेँ त्यो देखेँ भन्ने कुराको सन्दर्भमा के होला त? अनि हाम्रो यो टुरिस्टिक सिटी भनेका छौँ हामीले, प्रायोरिटीमा फर्स्ट नम्बरमा राखेका छौँ टुरिज्मलाई, तर त्यो टुरिज्म सेक्टरलाई चाहिँ बढाउनका लागि हाम्रो बसाइलाई 2 दिन औसत अहिले 2 रात बस्ने छ, यसलाई 5 दिनसम्म यहाँ बस्ने बनाउने हो भने त्यसका लागि चाहिँ यो कनेक्टिभिटी पोखरा र वरपरको टुरिस्टिक प्लेसहरूलाई हामीले जोड्नु पर्यो। अर्को यो यहाँ भएको जुन खालको 10 वर्षमा डबल भएको जनसङ्ख्या छ, यसलाई रोक्नका लागि, माइग्रेसन रोक्नका लागि ग्रेटर पोखराको कुरा गर्नु पर्यो। अहिलेकै भूभागले हामी केटाकेटी हुँदाखेरि, म सानो हुँदा, म 5-6 वर्षको हुँदाखेरि पोखराको न्यु रोडमा टुकुटुकु हिँडेर पूर्णिमा हलमा गएर सन्तोषी माता भन्ने फिल्म पहिलोचोटि हेरेको मैले, बन्दै थियो त्यो सडक। मैले सुने यतिखेर यो अस्ति भर्खर बनेको अरे भन्ने पनि सुने, होइन? 32 सालमा म 4-5 वर्षको हुँदाखेरि हिँडेको सडक हो त्यो, होइन? यस्तो सडक त्यति बेलाको लिडरसिपले नबनाएको भए, कल्पना नगरेको भए न्यु रोड हुन्थ्यो हामीसँग। त्यति बेलाको लिडरसिपले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ भनेर शङ्करराज पाठकहरूले जग्गा अधिकरण नगरेको भए एयरपोर्ट बनाउन सक्थ्यौँ होला हामीले। त्यसो भएको हुनाले महानगर भनेको अबको 20 वर्ष, 30 वर्ष, 50 वर्षपछि पनि हाम्रो सम्भाव्यता हेर्नु पर्यो। कोर सिटी तल छ, तर अब हाम्रा डाँडा काँडामा हामीले दार्जिलिङ जस्तो भन्नुहोस् अथवा कुनै देशको नामको बिम्ब लिँदाखेरि मान्छेले उडाउने कुरा होला, विकसित देशका पहाडी सहरहरू त्यो हिसाबको डेभलपमेन्ट हामीले गर्न सक्छौँ, पहाडमा त्यो व्यवस्थापन गर्न सक्छौँ। त्यो 10 वर्षपछि हुनसक्छ। हामीसँग तालहरूको कुरा छ, सिमसारका लागि हामी सिमसार क्षेत्र भनेर साइन गरेर आएका छौँ।
पर्यावरणका क्षेत्रमा कमिटमेन्ट जारी गरेका छौँ, तर त्यसमाथि दोहन जारी छ। यी यस्ता है प्राकृतिक हिसाबका हाम्रा जति पनि सम्पदाहरू छन् त्यसलाई ग्लोबल वार्मिङका कारण बनिरहेको जति पनि हामीले उत्खनन गरेर हामीले बिगारेर बनेका कुराहरू छन् त्यसलाई संरक्षण गर्ने कुरामा हाम्रो अर्को प्रतिबद्धता रहनेछ। भनेको पोखरा भनेको पाटनै पाटनको सहर हो। हामीमध्ये सबैले पनि 10-20वटा पाटनको नाम सजिलै भन्न सक्छौँ। माले पाटन, फले पाटन, सिद्ध पाटन, बाँझाको पाटन, होइन, छोरे पाटन, कति पाटनै पाटन छन्। आज ती पाटन कति ठाउँमा रोएर बसेका होलान्। ती पाटनको पनि हामी उचित ढङ्गले त्यसलाई ती पाटनहरूलाई पार्क बनाउने हो कि डिजास्टर हुँदाखेरि सास फेर्ने ठाउँ बनाउने हो कि त्यसलाई उपयुक्त ठाउँ खोजेर बनाउनेछौँ। यो अर्को प्रतिबद्धता हो। अर्को कुरा, पोखरा पोखरी पोखरीहरूको सहर हो। यहाँ नजिकै हाम्रो पनि पोखरी छ। यो पोखरी पनि बिचरा भएछ अध्यक्षज्यू, है, हाम्रो उहाँ आइसकेपछि त्यसलाई व्यवस्थित गर्नुभएको छ, तर पनि पानीको सोर्स हामीले अलि जुटाउन सकेनौँ होला। हुन त हाम्रा घर घरमै हाम्रा धारा छन्, पानी छैन। हामीले हाम्रो घोषणापत्रमा लेखेका छौँ, हाम्रा सबै अहिले पनि 84% जनसङ्ख्याको घरमा धारा छैन है, 16%लाई धारै जरुरी छ, लाइन लाएर पानी ल्याउनु पर्ने अवस्था छ। हरेक नागरिकको पिउने पानी उसको अधिकार हो, पानी मात्रै होइन, शुद्ध पिउने पानी उसको अधिकार हो। यो कुरामा हामी सचेत छौँ। अब यसो सबै भनिरहँदाखेरि के महानगरपालिकाको बजेटले पुग्ला, अलि बढी गफ दिनुभयो कि भन्ने यहाँहरूलाई लाग्ला। यसलाई ल्याउने, रिसोर्स जुटाउने प्रशस्त ठाउँहरू छन्, जुन कुरालाई हामीले ध्यान दिएका छैनौँ। त्यसलाई म्यानेज गर्न सकिने हामीसँग प्रशस्त सम्भावनाहरू छ। त्यसो भएको हुनाले यो पोखरा महानगरपालिका स्रोतै स्रोतले भरिएको, प्राकृतिक हिसाबले अत्यन्त धनी समृद्ध सहर हो पोखरा। यसलाई तपाईँ हामी सबै मिलेर सुन्दर बनाऊ। सफा त भनिएको थियो हिजो, आज फोहोर हुँदैछ। यसलाई सुन्दर, सफा, हरियालीपूर्ण र आधुनिक सहर बनाऊ। त्यो बनाउने दिशामा जे जे कार्यक्रम बनाउनुपर्छ। कार्यक्रम मैले बोलिरहेको छैन, मैले मिसन मात्रै बोलेको छु, होइन। हाम्रो तर्फबाट प्रतिबद्धता यिनै कुराहरू बोलिएको छ। यसलाई पुरा गर्ने चाहिँ ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 कुन कुन बाटोबाट गएर पुरा गर्न सकिन्छ। महानगरपालिका एक्लै गर्न सक्छ, प्रदेशको साथ लिएर गर्न सक्छ, केन्द्रीय सरकारको साथ लिएर सक्छ, विदेशी दाताहरूको साथ लिएर सक्छ, अथवा पब्लिक पार्टनरसिप मिलाएर गर्न सक्छ। ती कुरामा कार्यक्रम गर्ने कुरा चाहिँ हाम्रो यसपछिका क्रमशः हुनेछन्। 1 2 3 4 गर्दै जानेछौँ र अन्त्यमा हामी हरेक विषयलाई पब्लिक अडिटको विषय बनाउनेछौँ। जुनसुकै कुरा अगाडि बढाउँदा पनि जनतालाई सरकार 24 घन्टा सबैलाई यसका बारेमा सोच्न, बुझ्न, नयाँ निर्णय, जुन कुरा विवादास्पद छ, जुन कुरा बोर्डबाट सर्वसम्मत हुन सक्दैन, हामी चाहेका छौँ 5 वर्ष हाम्रो बोर्ड सर्वसम्मत ढङ्गले बढ्नेछ। कुनै कुरामा कोही साथीहरूले फरक मत राख्नुभयो भने त्यसलाई पब्लिकको पनि हामी यस विषयमा तपाईँहरूको राय के छ भनेर राख्नेछौँ। 24 घन्टाभित्र पाएका रायहरूको एउटा विशेषज्ञ टिमले त्यसलाई अध्ययन गरेर गुण र दोषको आधारमा हेरिसकेपछि त्यसलाई लागू गर्ने ठाउँमा हामी जानेछौँ। अँध्यारो कोठामा बसेर सिग्नेचर गर्ने र मोलमलाई गर्ने काम हाम्रो टिमबाट गर्ने छैन। यो हाम्रो प्रतिबद्धता हो। त्यस कारणले गर्दा म र हाम्रो टिम, म र उपमेयर, एटलिस्ट दुईजना उपमेयरज्यू पनि यहाँ आउँदै हुनुहुन्थ्यो, तर आज मई दिवस, मजदुर साथीहरू बिहानदेखि कुरेर बस्नुभएको, अनि हामी बाँड्यौँ, एकजना चाहिँ उत्तिकै महत्त्वपूर्ण दिन हो, एकजना चाहिँ मजदुर साथीहरूको कार्यक्रममा जाउँ, एकजना युवा साथीहरूको कार्यक्रममा जाउँ भनेर हामी बाँडेर आएका छौँ। हामी दुवैजना भोलिन्टियर गर्ने, स्वयंसेवी भएर काम गर्ने हाम्रो प्रतिबद्धता छ। यो बाहेक तपाईँहरूसँग केही क्वेसन छ भने म जवाफका लागि तयार छु। समय सकिएको छ। हामी सबै मिलेर फुल ड्युटी गर्ने होइन, यसलाई उल्ट्याउँ र ड्युटीफुल बनाउँ भन्ने हाम्रो भनाइ छ, मान्यता छ, प्रतिबद्धता छ। यो अवसरका लागि म आभार र कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ आदरणीय सरलाई। यहाँ आसन ग्रहण गराउँछु। समय उहाँ आफैले ठ्याक्क ठिक समय लिनुभएको छ, यहाँलाई त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई सामाजिक सञ्जालबाट पनि विभिन्न प्रश्नहरू आइरहेका छन्, त्यसको सङ्कलन हाम्रो कीर्तन सुवेदीले संयोजन गर्नुभएको छ। सामाजिक सञ्जालसम्म पुर्याउने काम हाम्रो जीवन अधिकारीले गरिरहनु भएको छ। त्यस्तै सञ्जालको संस्थापक व्यवस्थापन संयोजक रेशम गिरीले पनि सहयोग गरिराख्नु भएको छ। सबै साथीहरूको सहयोग छ। मसँग यहाँ केही प्रश्नहरू छन्, म ती प्रश्न उहाँमाझ राख्दैछु र त्यसको उहाँले चाहिँ जवाब पनि दिनुहुनेछ। सम्पूर्णलाई म पुनः एकपटक हार्दिक स्वागत गर्छु। अब हामी अन्तिम अन्तिममा हुँदा पनि यो उत्साह, यो ऊर्जा देखेर खुसी लागेको छ र यो मौकामा मैले हाम्रो साथीहरूमाझ एउटा मार्फत यहाँ एउटा जानकारी पनि गराउँछु। हामीले हाम्रो कास्कीकोट युवा सञ्जालको टी-सर्टलाई आज चाहिँ यहाँ वितरणको लागि पनि राखेका छौँ। इच्छुक महानुभावले सम्पर्क गर्नुहोला। सहयोगको लागि हामी जम्मा 500 रुपियाँ मात्रै निर्धारण गरेका छौँ आजको लागि। जो इच्छुक हुनुहुन्छ हाम्रा कार्य समितिका साथीहरूसँग सम्पर्क गरेर त्यो लिन सक्नुहुनेछ। म त्यो अनुरोध पनि गरेँ। र अहिलेलाई म हाम्रो मेयर क्यान्डिडेट हाम्रो धनराज आचार्य सरलाई म यहाँको केही प्रश्नहरू म राख्न गइरहेको छु। बढ्दो युवा बेरोजगारी र युवा शक्ति पलायनलाई के कसरी समाधान गर्नुहुन्छ, के कस्ता अवसर दिएर सक्नुहुन्छ, के कस्ता अवसर दिन सक्नुहुन्छ, एउटा प्रश्न यो थियो। त्यसै गरी पोखरा महानगरपालिकामा के कसरी सुशासन कायम हुन सक्छ, गराउन सक्नुहुन्छ त्यो हजुरले भने अर्को होइन एकमुष्ट हजुरले सम्झिनुहुन्छ भने। त्यसपछि महानगरभित्रका प्राकृतिक सम्पदाको अतिदोहन र बिग्रँदो वातावरणको संरक्षण सम्वर्धन कसरी गर्ने गराउनुहुन्छ र महानगरभित्र बढ्दो सहरीकरण र अन्य कारणले कृषियोग्य जमिनको ह्रास हुँदै गएको बढ्दो बाँझोपन जग्गालाई उपयोग गरी कसरी कृषि उत्पादकत्व र उत्पादन बढाउन सक्नुहुन्छ भन्ने क्वेसनहरू छन्। यी क्वेसन यहाँको हातमा पनि उपलब्ध गराएको छु र यहाँले त्यसको जवाब दिनुहुनेछ भन्ने म विश्वास गर्छु।
धन्यवाद सर।
त्यो लिँदा हुन्छ।
हजुर, धन्यवाद सर। यो क्वेसनको जवाफको समय चाहिँ कति होला? होइन, यो क्वेसनमा 2 घन्टा पनि बोल्न सकिन्छ होइन, 2-3 मिनटमा पनि बोल्न सकिन्छ होइन।
होइन, यस्तो गरौँ, 5 मिनटमा यहाँले त्यो भ्याउने गरेर बोलिदिनु होला। 5 मिनटमा यो क्वेसनको जवाफ नै आओस् र हजुरको तर्फबाट केही कुराहरू छ भने पनि।
हस्, धन्यवाद, धन्यवाद सर। बेरोजगारीको कुरा र युवा शक्तिको कुरा जुन अहिले हामीले सबैभन्दा सिन्सियरली सोच्नुपर्ने विषय हो। हाम्रो टोटल पपुलेसनको, पोखरा महानगरपालिकाको टोटल पपुलेसन युथहरूकै बढी छ होइन, झन्डै आधा छ। यस्तो पपुलेसन उत्पादनको काममा जोडिएन भने बिस्तारै बिस्तारै यो फ्रस्ट्रेसन भएर या त खाडी जान खोज्छ, खाडीमा गएर पनि तपाईँ हामीले बन्द बाकसमा आएको देखेकै छौँ। त्यसपछिको अर्को डिप्रेसन सुरु हुन्छ परिवारमा। यो खालको कुरा हुन नदिनका लागि सबभन्दा पहिला हामीले हाम्रो एजुकेसन सिस्टम सुधार्नुपर्छ, त्यसमा हामीले ध्यान दिएका छौँ। अहिले तपाईँले 10 वर्ष अगाडि, अस्ति एसईई चलिरहेको छ यति बेला, 10 वर्ष अगाडि एसएलसीमा प्रवेश गरेका भाइ बहिनीहरू, एक कक्षामा प्रवेश गरेका भाइ बहिनीहरू अस्ति आउँदाखेरि 49% हराउनु भयो बाटैमा। बी सिरियस, बहुत शोचनीय विषय हो यो। स्कुल त भर्ना गऱ्यौँ हामीले, तर 10 कक्षा पुग्न सक्नु भएन। कति पुग्न सक्नु भएन? आधा। कहाँ जानुभयो होला उहाँहरू? कुन हालतमा हुनुहुन्छ उहाँहरू? राज्यले कहीँ खोजेको छ? यसको व्यवस्थापन कसरी भयो होला? हामी यसलाई सबभन्दा पहिला त्यहाँ ध्यान दिएर स्कुल जान सक्ने र जानुपर्ने सबै जतिजना चाहिँ बच्चाहरू स्कुल जाने उमेरका छन् तिनलाई अनिवार्य रूपमा स्कुल पठाउने हामीले भन्यौँ, तर स्कुल अभियान पनि चलायौँ, तर त्यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ विगतमा। हाई स्कुलसम्मको शिक्षा महानगर अन्तर्गत छ। हामी के कमिटमेन्ट गर्छौँ भने पहिलो कुरा हाम्रो स्कुल एजुकेसनलाई हामी सुधार्छौँ। अब पोखरा अलिकति स्थिति फरक छ। देशभरि तपाईँको चाहिँ झन्डै 75% विद्यार्थी सरकारी स्कुलमा छन्, 25% मात्रै प्राइभेटमा छन्। पोखराको कुरा गर्छ भने पोखरामा चाहिँ 80% विद्यार्थी प्राइभेटमा छन्, 20% मात्रै सरकारीमा छ। बहुत उल्टो छ। पोखरा धनी पनि छ, तथापि हाम्रा केही पब्लिक स्कुलहरू चाहिँ बहुत राम्रा पनि छन्, सरकारी निजी क्षेत्रका स्कुलहरूसँग कम्पिटिसन गर्ने पनि छन्, तर सबै किन हुन सकेनन् होला? राज्यले यति धेरै चाहिँ सहयोग गरेका छ स्कुलहरूलाई। अब हामी त्यसलाई आदरणीय हेड सर यसलाई कम्पिटेन्ट बनाउँ। हजुरकै माध्यमबाट सकिन्छ, तपाईँको प्लान प्रोग्राम दिनुहोस्। सक्नुहुन्न भने अवकाश लिने बेला भएको छ भने ह्यान्डसेक पनि गरौँ, अवकाश पनि लिउँ, होइन भनेदेखि चाहिँ 4 वर्ष कम्तीमा हेड सरलाई करारमा नियुक्ति गरौँ विथ प्लान। म मेरो स्कुल यस्तो बनाउँछु 4 वर्षमा भनेर यही 24 नम्बरका कतिवटा हाई स्कुल छन् त्यहाँको सरहरू आउनुभयो भने सबभन्दा प्रायोरिटी त्यहीँभित्रकै सरहरूलाई, मौजुदा हेड सरलाई। अहिले हेड सरले त्यो रिजल्ट दिन नसकेको कारण पनि हुनसक्छ, साथ नपाएर, सहयोग नपाएर, प्लान नपाएर, होइन, जाने बाटो के हो भने नदेखेर त्यो बाटो देखाउने काम हामी गर्छौँ, प्लान दिने काम हामी गर्छौँ। तपाईँ आफै सक्नुहुन्छ, पहिलो प्रायोरिटी तपाईँलाई। सक्नुहुन्न भने प्लिज तपाईँ एज अ सिनियर टिचर भएर बस्दिनुहोस्। बाहिरबाट हामी कोही यङ इनर्जेटिक साथीहरूलाई ल्याउँ 4 वर्षका लागि तराजु। त्यो हामी नगरसभाबाट एउटै निर्णयबाट चेन्ज गर्न सक्छौँ, इच्छा शक्ति चाहियो। अनि तपाईँले 4 वर्षभित्रमा तपाईँका पोखराका नाम चलेका स्कुलहरूमा जत्तिकै तपाईँले निःशुल्क शिक्षा दिने अवस्थामा पुर्याउनु भयो भने हाम्रा बच्चाहरू अबको 10 वर्षपछि जाँदाखेरि यो बिचैबाट छोड्ने जाने अवस्था आउँदैन। यो हामी गर्न सक्छौँ। जब तपाईँ पढाइलाई एउटा ठाउँमा लानुभयो भने स्कुलसम्मको एजुकेसन राम्रो गरिसकेपछि सबैका लागि हायर एजुकेसन होइन, संसारभरि सबैले एमए पढ्नुपर्छ भन्ने छैन। अझै प्लस टूसम्मको शिक्षा पढिसकेपछि उहाँलाई रुचिको विषय के छ, टेक्निकल विषयमा हो कि अरू विषयमा हो कि, हामीले टेक्निकल स्कुलको कुरा गरेका छौँ। आज पनि तपाईँ पोखराभित्र सर्वे गर्नुभयो भने धारा बनाउने मान्छे तपाईँका दाजुभाइ छैनन्, मेरा दाजुभाइ छैनन्, टाइल लगाउने मान्छे पनि छैनन्। अलि राम्रो काम गर्ने जसले एउटा धारा छुँदाखेरि 3000 रुपियाँ लिन्छ, जसको मासिक तपाईँले तलब सर्वे गरेर हेर्नु भने 3 लाख, 2 लाख, 3 लाख तलब खाने थुप्रै टेक्निकल मेन पावर यहाँ छ, जो को छ कहाँ बस्छ हामीलाई थाहा छैन। त्यसको हामी रजिस्ट्रेसन गर्ने भनेको छौँ, पञ्जीकरण गर्छौँ। यो गर्दाखेरि हामीलाई कसैले फोन गर्छ, यो गर्छ, नगर्नुहोस्, छोड्नुहोस् पनि भन्ला, तर हामी हाम्रो सिस्टम हो, हाम्रो नागरिकहरूले कसरी काम गरिरहेछन्, बाहिरबाट को आएर काम गरिरहेछन्, त्यसको व्यवस्थापन हामी गर्छौँ, होइन। त्यसपछि चाहिँ अलिक क्रमशः हायर एजुकेसनमा जाने कुरा को, त्यसपछि अरू फिल्डमा जाने कुरा को भनिसकेपछि एउटा अवस्था आउँछ। त्यसपछि हामीले युवाहरूलाई युवा स्वरोजगारका लागि सम्बन्धित भएर थुप्रै कामहरू गर्न सक्ने, दिन सक्ने त्यो ओरिएन्टेसन हामी दिन्छौँ, बाटोहरू दिन्छौँ, बिउ पुँजी दिन्छौँ। तपाईँ यसरी काम गर्नुहोस्, तर तपाईँको प्रोजेक्ट लिएर आउनुहोस्। प्रोजेक्ट लोन दिने कुरा गर्छौँ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले धेरै लोन लिएको छु, होइन, धेरै करोड लोनमा मैले साइन गरेको छु व्यक्तिगत हिसाबले। तर यो खालको सिस्टम राज्यको गलत छ। जग्गा जमिन धितो राखेर लोन जहिलेसम्म दिइन्छ नि, देशको सिस्टम बन्दैन। प्रोजेक्ट लोन दिनुपर्छ है। अब त्यो त माथिको सरकारले भन्ने कुरा हो, यो हामीले गर्ने कुरा होइन। तर सानो पुँजीका लागि हामी त्यो दिन सक्छौँ, प्रोजेक्ट लोन दिन सक्छौँ, युवा स्वरोजगारका थुप्रै प्रोग्राम दिन सक्छौँ, केन्द्रीय सरकारसँग मिलेर काम गर्न सक्छौँ र धेरै साथीहरूलाई मिलेर मेगा प्रोजेक्ट गर भनेर अभिप्रेरित गर्न सक्छौँ। म उदाहरण दिन्छु तपाईँलाई। हामीले मेगा ब्याङ्क बनाउने बेला म वान अफ the initiator हो त्यो ब्याङ्कको। 1248जना मेम्बर राखेर हामीले ब्याङ्क खोल्न जाँदाखेरि राष्ट्र ब्याङ्कले भनेको थियो कहाँ लगेर एजिएम गर्छौँ। आज नेपालको टप 10 टप 7मा चाहिँ ब्याङ्क छ। राम्रो सिस्टममा चलेको छ नि, सानो सानो पुँजी जम्मा गरेर गाउँघरका स्कुल चलाउने सरकारी स्कुलका सरहरू म्याडमहरू पनि त्यसका सेयर होल्डर हुनुहुन्छ, साना साना किराना पसल गर्ने दाजुभाइहरू पनि त्यसका सेयर होल्डर हुनुहुन्छ। हुँदो रहेछ नि त सिस्टम दियो भने। तपाईँ हामी पनि युवाहरू सानो सानो पुँजी जम्मा गरौँ, एउटा सिस्टम बनाऊँ। दुईवटा कुरा चाहिन्छ, एउटा ट्रान्सपरेन्सी चाहिन्छ, अर्को तपाईँको चाहिँ अनेस्टी चाहिन्छ। त्यस्तो भयो भने हामी काम गर्न सक्छौँ। त्यसको उदाहरण म आफै छु यहाँ। आजभन्दा 27 वर्ष अगाडि मेरा बाको सञ्चय कोषको थोरै पैसा लिएर बिजनेस सुरु गरेको हो। आज मैले एउटा राम्रै रोजगारी सिर्जना गरेको छु भनेपछि गर्न सकिन्छ नि। तर तपाईँसँग एउटै चाहिन्छ, will power चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ। हरेस खाना हुँदैन। प्यासन तपाईँको सबभन्दा ठुलो कुरा हो। त्यो भयो भने हामीले हाम्रा पोखरेली युवाहरूलाई खाडीमा जाने होइन, खाडीमा जान पर्दा पनि दक्ष बनाएर पठाउँछौँ। त्यहाँ गएर 20-30 हजार तलब खाने होइन, लाख 1.5 लाख खाने बनाएर पठाउन सक्छौँ। युवाहरूको व्यवस्थापन हामी गर्छौँ। हामी जाने बेलामा 5 वर्ष सकिँदाखेरि पोखराका युथहरूको के छ ग्राफ भनेर हामी खुल्ला रूपमा प्रेजेन्टेसन गरेर हाम्रा युवाहरू यो ठाउँमा यति चेन्ज गऱ्यौँ, 5 वर्ष अगाडिको अवस्था यो थियो, अब यो गऱ्यौँ भनेर हामी भन्न सक्छौँ। त्यो मेरो जवाफ नम्बर 1। दोस्रो कुरा, सुशासनको कुरा त मैले अघि भनिहालेँ। हामी सिस्टममा डे वानदेखि नै सुशासनका लागि अगाडि बढ्छौँ। लन्जु फन्जु कुरा हुँदैन। योग्यता अनुसारको त्यहाँ का जिम्मेवारी छैन भने राइट पिपुल राइट प्लेस गरिन्छ। भइरहेका कर्मचारीलाई हटाउने हाम्रो इन्टेन्सन छैन, होइन। काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने अवकाशमा बस्नुहोस् भनेर भनिन्छ। पर्फेक्ट व्यक्तिहरूलाई चाहिँ हायर गरिन्छ। प्रायोरिटीमा पोखराभित्रकै नागरिकलाई त्यहाँ जागिरका लागि आह्वान गरिन्छ। त्यो चाहिँ अनलाइनमा हुन्छ, ओपन हुन्छ र त्यहाँ चाहिँ कुनै खुसामती कुराहरू चाहिँ हुने छैनन्। त्यसो भएको हुनाले र त्यहाँ थुप्रै साना साना कुराहरूबाट परिवर्तन गर्न सकिन्छ। तपाईँलाई कसैले पैसा माग्यो, एउटा एसएमएस गर्नुहोस् भनेर भन्न सकिन्छ। त्यसमाथि न्यायिक निरूपण गरेर फेरि त्यसै गफ दिएर अर्कोलाई फसाउँछु भनेर गरे पनि हुनसक्छ। त्यसमाथि एउटा सानो युनिटले त्यसलाई छानबिन गरेर गल्ती गरेका छन् त्यसलाई फेरि रिवार्ड र पनिसमेन्ट दुइटै गर्न सकिन्छ। यस हिसाबले तपाईँको काम एउटा पोइन्टमा बस्नु भएको छ, यति समयभित्र हुनसक्छ, तपाईँ यो काम गरेर यति समयपछि आउनुहोस्, अरू काम सकेर आउनुहोस् भन्न सकिन्छ। तपाईँ कुनै विविध कारणले गर्दा बिदाको दिनमा तपाईँ अन्त काममा हुनुहुन्छ भने एउटा हेल्प एन्ड तपाईँको सपोर्ट युनिट राख्न सकिन्छ। 2जना स्टाफ राख्दा पुग्छ, त्यसले 18 घन्टा ड्युटी गरोस्, बिदाको दिनमा पनि सर्भिस दियोस्। उहाँ बिदाको दिनमा अन्त इङ्गेज हुने कोही मान्छे छ भने उहाँको सबै डकुमेन्ट त्यसले कलेक्सन गरोस् र बिदाको टाइम पछाडि उहाँले आएर आफ्नो सबै काम भएको डकुमेन्ट लिएर जान सक्नुहोस्। यसरी सपोर्ट गर्न सक्छौँ हामीले। महानगरपालिका भनेको नागरिकलाई दुःख दिने कारखाना होइन, यो त सहजीकरण गर्नु पऱ्यो नि।
आफ्नो प्यारेन्ट्स बन्न सक्नु पर्यो। तर यो भएको छैन। हामी नै भुक्तभोगी छौँ। व्यवसायीहरू त कति पीडित छन्, यसको कथा भन्ने भनेदेखि 3 घन्टा भन्न सकिन्छ। यी सबै कुरालाई सुधारेर साँच्चै सुशासन दिनु पर्यो। अनि भनिन्छ नि, गफ नगर्नुहोस् धनराजजी, थाहा पाउनुहुन्छ एक हप्तामा तपाईँलाई कर्मचारीले के गर्छन्। यो चाहिँ लिडरसिपले, त्यो अब अलिकति will power नभएको लिडरसिपले भन्ने कुरा हो। यदि तपाईँले सिस्टमलाई चलाउन सक्नुभयो भने सबै तपाईँका सहयोगी बन्छन् कर्मचारी, कसैले केही भन्दैन, पारदर्शी हुनु पर्यो। म तपाईँलाई उदाहरण दिएर भन्छु, अहिले चाहिँ टिचिङ लर्निङमा के भन्छ भने म एजुकेसनको मान्छे हुँ। पहिला पहिला तपाईँलाई चाहिँ कुनै स्टोरी सुनाउनु, केही कुरा पढाउनु पऱ्यो भने पहिला स्टोरी टेलिङ गर्नुहोस् अथवा कसैको कोटबाट भन्नुहोस् भन्थ्यो। अहिले इन्टरनेसनल प्र्याक्टिस के छ भने अथेन्टिसिटीको कुरा गर्छ। कुनै कुरा भन्नु छ भने तपाईँ आफ्नै उदाहरण दिनुहोस्, किनभने संसारमा तपाईँभन्दा आफ्नो लागि अरू अथेन्टिसिटी कोही छैन भन्छ। म एउटै उदाहरण भनौँ, मेरो कम्पनीमा, कुनै एबिसिडी कम्पनीमा 10 वर्ष अगाडि मैले सिनियर मार्केटिङ अफिसरका लागि आह्वान गरेँ। न्यूनतम तलब मास्टर्स गरेका, न्यूनतम तलब 35,000, तपाईँले यति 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 काम गर्नु भने 2,50,000। 10 जना स्टाफ अहिले पनि 10जना काम गरिरहेछन्, कोही 45-50 हजारमा काम गरिरहेछन्, कसैले 2.5 लाख बुझिरहेछन्, तर उनीहरूमा एक आपसमा चाहिँ मैले किन कम पाएँ बढी पाएँ भन्ने छैन। किन भन्दा सिस्टम ट्रान्सपेरेन्सी छ। उहाँको पर्फर्मेन्स राम्रो भयो, लिनुभयो, मैले सकिनँ के गरौँ, यो कुरा हुनु पऱ्यो त्यहाँ। यस्तो कुरा दिनुभयो भनेदेखि चाहिँ कसैले पनि तपाईँलाई धेरै आरोप लाउँदैन भन्ने मलाई लाग्छ। यो मेरो विश्वास हो है। यो बढी आदर्शवादी कुरा भयो जस्तो लाग्ला, तर प्र्याक्टिकल्ली धेरै ठाउँमा यो फेस गरेर आएको हुनाले त्यो गर्न सकिन्छ भन्ने will power मसँग छ। अर्को कुरा, महानगरभित्रको यो बढ्दो सहरीकरणलाई कसरी नियन्त्रण गर्ने भन्नुभएको छ, यो मिसन क्वेसन हो, बहुत राम्रो क्वेसन हो। कसले उठाएर पठाउनु भयो उहाँलाई हामीले एकचोटि धन्यवाद पनि दिउँ। अब कल्पना गरौँ, 2010 को पपुलेसन 2,52,000 थियो, आज 2022मा आउँदाखेरि 4,84,000 आएको छ, होइन, डबलभन्दा माथि गयो। अबको 10 वर्ष पछाडि कस्तो होला? अहिले पनि हाम्रो पृथ्वी चोकको लाइन चाहिँ ट्राफिक जाममा परिसक्यो, भेहिकलको सङ्ख्या त्यस्तै छ। अब हामीले ग्रेटर पोखराको कुरा गरेर र सेटेलाइट सिटी बनाएर त्यहाँ पनि पूर्वाधारका सबै चिज दिएर, त्यहाँ महेन्द्रबलीमै आउनु पर्दैन है, मलाई सबै चिज चाहिँ हेम्जामा पनि छ, राम्रो सुन्दर त्यो चाहिँ हिल साइडमा पनि हामीले राम्रो एउटा चाहिँ नमुना बस्ती बनाएका छौँ भन्ने हो भने माइग्रेसन कम हुन्छ। अब त बिस्तारै बिस्तारै पोखरा राम्रै हुने, संसारभरिका अरू ठाउँका मान्छेहरू पनि पोखरामा एउटा भिल्ला बनाउँ न, भिल्ला किनौँ न भन्ने अवस्थाले पनि आउन सक्छन्। त्यसो भएको हुनाले पोखराको डेन्सिटी बढ्दैछ, यसलाई मिलाउनका लागि हामीले वरपरका भोर्लेटारदेखि होइन शुक्लागण्डकी हुँदै पर्वत, कुस्मा, बागलुङ यताको सहरहरूलाई समेत हामीले आवश्यक सहकार्य गर्दै कास्की जिल्लाभित्रकै सहरहरूलाई चाहिँ हामीले थप व्यवस्थित र राम्रो बनाउनुपर्छ। म एउटै मात्रै कुरा गरौँ, हाम्रा दुईटा फाँटहरू, बिरुवाको फाँट, खरे फाँट, खरानीको फाँट, कुडरको फाँट, आज एम्बुलेन्स जान नसक्ने, दमकल छिर्न नसक्ने अवस्थामा पुगे। यदि महानगरपालिकाले जहाँसुकै बनाऊ घर, तर 25 फिट चाहिन्छ भनेर एउटा निर्णय गरिदिएको भए आउने पुस्तालाई हामीले धोका दिने थिएनौँ क्या। इन्फ्रास्ट्रक्चर भन्ने कुरा चाहिँ फेरि भत्काएर सबै भत्काएर गर्न सक्ने विषय होइन। त्यो भएर लिडरसिपले अलि फार साइटेड पनि भएर यो महानगर हो, यसलाई चाहिने कुरा के छ भनेर हामी भन्नु पऱ्यो। अहिले हाम्रो इन्टरनेसनल एयरपोर्ट बनाइरहेको छौँ हामीले। एयरपोर्टदेखिबाट आवास गृहसम्म जाने टुरिस्टहरूलाई फास्ट ट्र्याक चाहिन्छ, संसारभरि प्र्याक्टिस छ। त्यसका लागि हामीले मुस्ताङ चोकदेखि एयरपोर्टसम्मको फास्ट ट्र्याकको कुरा गरेका छौँ। यो ठुलो हाइवे बन्दैछ चाहिँ मुगलिनसम्मको, त्यसलाई पनि हामीले मिलाएर दुईवटा सिटी होइन, दुईवटा तालको बिचको कनेक्टिभिटीको कुरा गरेका छौँ। यी सबै कुराबाट ध्यान दिएर कतिपय यही समयभित्र सक्ने, कतिपय योजना बनाएर सुरु गरेर आगामी 10 इयरमा सक्ने गरिकन प्लान अगाडि बढाएका छौँ। यसमा हामीले रिङ रोडको पनि कुरा गरेका छौँ। अब कसैले भन्न सक्ला यो त गफ हो भनेर, गर्छ कहिले त, कहिले गर्ने? मै 53 वर्षको भइसकेँ, थुप्रै यहाँ गाउँतिर आउँदा विद्यार्थी नेता भन्नुहुन्छ है। अब कुन पुस्ताले गरिदिन्छ? तपाईँ हाम्रो सहर कसले बनाइदिन्छ त? तपाईँ हामीहरू सबै एउटा लेभलभन्दा माथि उठ्नु पर्यो, सबै जुर्मुराहरू उठेर हाम्रो सहर बनाउँछौँ भने कमिटमेन्ट राख्यो भने गर्न सकिन्छ। तर यसका लागि म म्यानेजमेन्टको विद्यार्थी हुँ, एजुकेसनको विद्यार्थी हुँ, मलाई साइन्स थाहा छैन, मेडिकल साइन्स थाहा छैन, सबै कुरा मैले जान्दछु भन्न थाल्यो भने एक्सिडेन्ट हुन्छ। त्यसका लागि थिङ्क ट्याङ्क बनाउनुहोस्, रिसोर्स र रिसोर्सरहरूको चाहिँ टिम बनाउनुहोस् र त्यसलाई एक ढङ्गले सिस्टममा लगाएर चलाउनु भयो भने एचिभमेन्ट गर्न सकिन्छ। यो मेरो कमिटमेन्ट हो। म सम्पूर्ण गठबन्धनका पार्टीहरूको तर्फबाट आज यति सुन्दर कार्यक्रम गरेर मेरो उम्मेदवारी योजना र प्रतिबद्धता भन्नुभएको छ, त्यो गर्न सकिन्छ भन्ने म दृढता यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। क्वेसनको लागि धन्यवाद।
धेरै धन्यवाद छ। हाम्रा उम्मेदवारहरूको प्रस्तुति सकिसकेको छ।
आजको कार्यक्रममा हामीले जुन हिसाबको उद्देश्य राख्यौँ, जुन हिसाबको लक्ष्य लियौँ, त्यो हिसाबमा हामी आज सफल भएको अनुभूत गर्दछौँ। किनभने महानगरपालिकाका मेयरहरूको हामीले उपस्थितिमा यो कार्यक्रम चाहिँ गऱ्यौँ, वडाध्यक्षहरूको उपस्थितिमा हामीले कार्यक्रम गऱ्यौँ, जुन हिसाबले परिकल्पना गऱ्यौँ त्यही हिसाबले गऱ्यौँ र म सरलाई शुभकामना व्यक्त गर्दछु। हाम्रो कास्कीकोट युवा सञ्जालले यहाँलाई सदा सर्वदा सम्झिनेछ र यहाँले पनि पक्कै पनि हामीलाई सम्झनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब भने अब यो औपचारिक कार्यक्रम हामी लामो गर्दैनौँ। प्रश्नहरू चाहिँ प्रश्न कीर्तन सुवेदीले सङ्कलन गर्नुभएको छ। केही प्रश्नहरू, ती प्रश्नहरू सङ्कलन गरेर डाइरेक्ट भन्न मिलेन सर, प्रश्न त्यहाँ कीर्तनलाई टिपाइदिनु होला केही छ भने।
एउटा मात्रै प्रश्न, आज उहाँ हेङ्जा पनि गएर आउनुभएको रहेछ र आज लगभग बिन्दवासिनीबाट मौलासम्म पनि आउनुभयो। यहाँको सडकको अवस्था र मैले मेन यहीँ फोकस गर्न खोजेँ, महानगरपालिकामा तपाईँ विजेता हुनुभयो भने हाम्रो यो वडामा कस्ता कस्ता कार्यक्रमहरू ल्याउने योजना बनाउनु भएको छ, त्यो छोटकरीमा त्यसको भन्नुभयो भने म आभारी हुने थिएँ। धन्यवाद।
धन्यवाद सर। यो प्रतिनिधि प्रश्न भयो। मैले अघि पनि भने पोखराको वडा नम्बर 1 देखि 14 नम्बरसम्म कोर पुरानो सहर छ। लेखनाथ मिसिसके पछाडिको अर्को एउटा सहर उन्मुख ठाउँ छ। त्यो बाहेक मौजादेखि पञ्चासेसम्म, अब यहाँ कास्कीकोटदेखि सुरौदीसम्म यो ग्रामीण इलाका छ। सबै हामी एकमुष्टभन्दा पोखरा नगरवासी, महानगरवासी। अब हाम्रो डेभलपमेन्टको मोडलमा जाँदाखेरि सबभन्दा प्रायोरिटी इन्फ्रास्ट्रक्चरलाई एक नम्बर प्रायोरिटी यो डाँडा काँडा पछि थपिएका वडाहरूमा हुन्छ। आजको दिनमा पोखराको 1563 किलोमिटर बाटो छ पोखरामा, त्यो मध्ये अहिले पनि 641 किलोमिटर धुले बाटो छ। तपाईँले सोधेको मलाई धुले बाटो होला, हामी सकिएर जाने बेलामा पाँचौँ वर्षमा पुग्दा पोखरा महानगरपालिकाका सबै धुले बाटोहरू हामी ब्ल्याकटप गरेर सक्नेछौँ। अब सोर्स कहाँबाट ल्याउँछस् भन्ने कुरा नसोध्नुहोस्, सोर्स जुटाउने हामीसँग त्यो तागत छ। मैले व्यक्तिगत रूपमा मेरो सम्पत्ति कहीँबाट ल्याएर गर्ने चिज होइन, यो सोर्स जुटाउने कुरा हो। किन भन्दा यो राज्य हो, सरकार हो। पोखरा महानगर भनेको आफैमा सरकार हो। आफ्नो शक्ति छैन कि भन्दै गरेर यो चाहिँ अलिकति मूर्ति जस्तो भएर बस्यो महानगर। यसलाई मेसिन जस्तो बनाउनु भयो भने यसले सोर्स पनि जुटाउन सक्छ, यी भनेका कुरा पनि गर्न सक्छ। यी सबै सिस्टमलाई पारदर्शी ढङ्गले हामीले अगाडि बढाउन सक्छौँ। जति पनि बाटोहरू छ, वडा नम्बर 23 कास्कीकोटभन्दा अझै धेरै नाम लिनुपर्ने वडा छ, जो 47 वर्ग स्क्वायर फिट किलोमिटर छ है। त्यहाँ चाहिँ 1 मिटर बाटो पनि ब्ल्याकटप छैन, त्यो पनि महानगरै हो होइन। यी नै यस्तै ठाउँहरूलाई इन्फ्रास्ट्रक्चर हाम्रो नम्बर 1 हुनेछ। इन्फ्रास्ट्रक्चर सँगसँगै महानगर बनाउँदाखेरि हामीले ध्यान दिएनौँ भने, जस्तो हाम्रो 10 वर्ष अगाडि विदेशी संस्थाले बनाइदिएको प्रोजेक्टमा पनि के छ भने पोखराभरिको सारा ढल हामीले फेवातालमा लगेर बिसाउन हुन्थ्यो कि थिएन होला, लेम्यानले पनि भन्ने कुरा हुँदैन भनेर विगतमा गल्ती भयो नि त। अहिले हामीले प्रोग्राममा राखेका छौँ, सिटीबाट झर्ने जति पनि ड्रेन छ त्यसलाई बाइपास गरेर फेवातालबाट पटाउँछौँ भनेर भनेका छौँ। यो दूरदृष्टि राख्ने विषय हो। हामी सबैको चाहिँ एउटा चाहिँ ताल हाम्रो सबैको मेजर प्रोपर्टी हो भने यसको ब्युटिफिकेसन, यसलाई जोगाउने कुरा, यसलाई सौन्दर्यीकरण गर्ने कुरा हाम्रो काम हो नि। त्यसरी नै चाहिँ कास्कीकोटभित्र पनि सबैभन्दा महत्त्वपूर्ण कास्कीकोट भन्ने बित्तिकै तपाईँहरू सबैले गर्व गर्नुपर्ने विषय, संसारभरिका मान्छेले पनि जसले पूर्वीय सभ्यतालाई अध्ययन मनन गर्छन् तिनले बुझ्ने ठाउँ भनेको यो कश्यप ऋषिको एजुकेसनको खास गरिकन प्रादुर्भाव भएको ठाउँ हो यो। त्यसलाई समेत बुझेर हाम्रो चाहे त्यो स्वास्थ्यमा होस् होइन, स्वास्थ्यमा पनि दुईवटा विधा छन्, एजुकेसनमा पनि दुईवटा विधा छन्, यी सबैलाई यसको ऐतिहासिक अवस्था। अर्को भनेको चाहिँ यो राजाहरूले शासन गरेको ठाउँ पनि हो होइन। कतिपय हाम्रा पौराणिक सम्पदाहरू पनि छन्, ती पोखराभित्र कहाँ कहाँ छन्, तिनलाई कुन ढङ्गले त्यसलाई आधुनिकरण गर्दै, सम्मान गर्दै, संरक्षण गर्दै लैजान सकिन्छ र त्यसलाई पब्लिकली ब्रान्डिङ गर्न सकिन्छ, त्यसमा हाम्रो ध्यान जानेछ। र हामीले 5 दिन टुरिस्टको बसाइ बसाउन भनेका छौँ। आउने टुरिस्टहरू सबै चाहिँ ट्रेकिङ जाने मात्रै आउँदैनन्, रिसर्च गर्नेहरू पनि आउँछन्, सम्पदा हेर्ने पनि आउँछन् होइन। यो भनौँ न युनेस्कोले चाहिँ सम्पदा सूचीमा राखेका कतिपय चिजहरू अहिले बिस्तारै हट्दैछन्, त्यसबाट हामी सचेत हुनुपर्छ र हामीले पोखराभित्रका धेरै चिजलाई युनेस्को जस्ताहरूको सम्पदा सूचीमा राख्ने गरिकन संरक्षण गर्नुपर्छ होइन। त्यसो भएको हुनाले वडा अध्यक्षका उम्मेदवार पनि हुनुहुन्छ यहाँ, जो साथीहरू निर्वाचित भएर आउनुहुन्छ 5 जनाको टिम, उहाँहरूले यहाँका बुद्धिजीवीहरूसँग बसेर पुरातात्विक हिसाबले यहाँको महत्त्व के हो, साहित्यिक हिसाबले के हो, हामी त त्यो मात्रै होइन नि, हामीसँग त धर्मराज थापा, लेखनाथ पौडेल जस्ता ठुलो सम्पत्ति पनि हामीसँग छ।
त्यसलाई पनि हामीले चाहिँ विशेष प्रोपर्टी बनाएर त्यहाँ प्रस्तुत गऱ्यौँ भने देशभरिका साहित्यकारहरू त्यहाँ आउने अवस्था बन्छ। हरेक ठाउँ जहाँ जानुहोस् तपाईँ आवश्यक सम्भावना सम्भावना देख्नुहुन्छ। कास्कीकोटभित्र 24 नम्बरभित्र भएका के चिज छन् तपाईँहरू भन्नुहोस्, त्यसलाई सहजीकरण गर्ने बनाउने काममा चाहिँ हाम्रो साथ रहन्छ। Thank you.